उसलाई हस्पिटलमै उपचारको क्रममै उसको चाहिँ मृत्यु भएको छ र अहिले उसको आफ्नो परिवारको आर्थिक अवस्था राम्रो नभएको हुनाले, एकदमै निम्न स्तरको परिवार भएको हुनाले आफ्नो बच्चाको बडीलाई नेपालसम्म छोराछोरी जापान आएको 2-3 महिना भएको छैन, बितेको छैन, काम पाइस पैसा कहिले पठाउने हो?
लैजान चाहन्छु।
हामीले धेर थोरै ऋण सापाटी गरेरै आए। यहाँ त आफ्नै नेपाली दाजुभाइले आफ्नै नेपाली दाजुभाइलाई लुटिएको, ठगिएको र लिएर आएर बेचिएको ठाउँ हो यो जापान। म त यही नै भन्छु, मेरो आफ्नो व्यक्तिगत धारणा चाहिँ म यही नै भन्छु। सबैजना नमस्कार। यति बेला म तपाईहरुसँग जापानबाट चाहिँ यो भिडियो सामग्री सम्प्रेषण गर्दैछु र मैले विगत लामो समयदेखिबाट जापानमा वर्किङ भिजामा आउने अथवा स्टुडेन्ट भिजामा आउने जो कोही तपाईहरु सबैजनालाई चाहिँ जापानमा कस्तो गर्दाखेरि चाहिँ सजिलो हुन्छ, सरल हुन्छ, होइन भने कस्ता कस्ता कठिनाइहरू भोग्नुपर्छ, धेरै कुराहरू चाहिँ बुझ्नुपर्छ भन्ने कुराहरू तपाईहरुलाई भिडियो सामग्री सम्प्रेषण गर्दै आइरहेको छु। र आज पनि नेपालबाट यदि तपाईँ स्टुडेन्ट भिजामा जापान आउने सोचमा हुनुहुन्छ अथवा तपाईँ वर्किङ भिजामा पनि जापान आउने सोचमा हुनुहुन्छ भने यो भिडियो चाहिँ तपाईँको लागि एकदमै जानकारी हुन सक्छ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला। म के भन्छु भने जो यदि तपाईँ स्टुडेन्ट भिजामा जापान आउने सोचमा हुनुहुन्छ, तपाईँ हाम्रो छोराछोरी बालबच्चाहरूलाई जापान पठाउने सोचमा हुनु भएर तपाईँले अहिले चाहिँ उनीहरूलाई पढाउनको लागि कन्सल्टेन्सीमा पढाइरहनु भएको छ भने हामीले हाम्रो गार्जेनहरूले एकदमै जान्नै पर्ने, सबैभन्दा एकदमै बढी बुझिदिन पर्ने कुरा चाहिँ के छ भने बच्चालाई जापान आइसकेपछि अहिले जापानमा काम पाउनलाई पहिलाको जस्तो सजिलो छैन। त्यो भएको हुनाले गर्दाखेरि काम पाउनलाई एकदमै कठिनाइ छ, गाह्रो छ। त्यो भएको हुनाले गर्दाखेरि चाहिँ तपाईँले जापान पठाउनु भइसकेपछि कम्तीमा तपाईँले 4 महिना 5 महिनासम्म पनि हाम्रो बच्चाहरूले जापानमा काम नपाएको खण्डमा पनि उनीहरूलाई जापानमा बस्न, खान, आफ्नो एउटा दैनिकी गुजार गर्नको लागि चाहिँ उनीहरूलाई आवश्यक पैसाहरू चाहिँ साथमा दिएर पठाउनुहोस्। कम्तीमा पनि 1.5 लाखदेखि 2 लाखको हाराहारीमा पठाउनु भयो भने खर्च भयो त भयो हैन। यदि उनीहरूले काम नपाएर बसिरहेका छन्, खर्चको आवश्यक परेको खण्डमा चाहिँ उनीहरूले अब त्यो पैसाहरू आफूलाई नै खर्च गर्छन्। तर आएको हप्ता 10 दिन 1 महिनामा उनीहरूले काम पाए भने नेपालबाट लिएर आएको रकम त उनीहरूले फेरि नेपाल नै फिर्ता गर्न पाए नि त, हैन। नहुनु भएर अरू कसैसँग हार गुहार माग्नुभन्दा, पैसा सकिएर चाहिँ अल्पत्र परेर बस्नुभन्दा नेपालबाट लिएर आएको पैसाले पुगेर यदि काम पाइसकेपछि त्यो पैसा आवश्यक पर्दैन र स्वतः त्यो पैसालाई चाहिँ नेपाल पठाउन सकिन्छ। त्यो चाहिँ एकदमै हाम्रो घर परिवारहरूले विचार गरिदिनुपर्छ। र अर्को कुरा, नेपालबाट जापान आउँदै हुनुहुन्छ भने तपाईँको बालबच्चा, आफ्नो दाइ दिदी कोही पनि यदि बिरामीको अवस्थामा हुनुहुन्छ भने प्लिज नेपालमा नै राम्रोसँग चेकअप गरेर के हो स्वास्थ्य अवस्था राम्रोसँग बुझेर गर्नुहोस्। नेपालबाट आउँदाखेरि नर्मली हामीलाई निमोनिया भएको अथवा अलिकति ज्वरो, एकदमै ज्वरो आइरहेको कन्डिसनहरू, त्यस्तो त्यस्तो अवस्थाहरू जस्तो हात मर्किएको, खुट्टा मर्किएको, त्यस्तो त्यस्तो अवस्थाहरूमा पनि के भएर वहीँ गएर गरौँला नि भन्ने हिसाबमा जापान आउनु भइरहेको मैले पाइरहेको छु, हैन। त्यसरी आइसकेपछि निमोनिया भित्री जे होस् अब अथवा आत्मज्वरो रहिरहेको हुन्छ, सन्चो टोटली रूपमा सन्चो भइसकेको हुँदैन। त्यसरी आउने बित्तिकै यदि इनकेस अब यहाँ तपाईँको काम गर्ने भनिसकेपछि जस्तो पनि काम पाइन्छ त्यस्तै काम गर्नुपर्ने बाध्यता रहन्छ, किनभने आफूसँग त पैसाको अभाव हुन्छ। त्यो हुँदाखेरि जस्तो जापानमा यामातो जान पाएको छैन, यामातो गरिहालिन्छ नि, भाषा नजाने नि के भएर यताउता भन्दाखेरि यामातोमै गरौँला भन्ने हिसाबले यामातो के हो कसो हो केही थाहा छैन, बुझ्नु छैन, के छ भने यामातो गर्ने हो गएर भन्ने छ। यामातो भनेको कतिसम्म गाह्रो काम, कति त्यहाँनिर कति हात नङ्ग्रा, कति आफ्नो बल खियाउनु पर्छ भन्ने कुरो थाहा छैन, बुझ्नु छैन। त्यसै गएर यो गर्ने हो भनेर त्यसै हक्कानिनुहुन्छ, आत्तिरहनु भएको हुन्छ, ढुक्क भएर बसिरहनु भएको हुन्छ। त्यो होइन, तपाईँले एकजनाले एउटा सिङ्गो फ्रिज बोक्नुपर्ने अवस्था हुन्छ। तपाईँले कम्तीमा पनि 1 क्विन्टलसम्मको अथवा 70, 80, 90 किलोसम्मको सामानहरू तपाईँ एक्लैले तान्न पर्ने, तालपरि धकाल्न पर्ने, एकदमै जिउज्यान बल लगाउन पर्ने अवस्था हुन्छ। तपाईँ आफैमा स्वास्थ्य अवस्था तपाईँको बिग्रिएको छ भने तपाईँले त्यो काम गर्दाखेरि म छुट्टी बस्छु भन्न पनि मिल्दैन, काममा छिरेको भर्खरै 2 दिन भएको छ, छुट्टीको कुरा कसरी गर्ने, धेरै कुराहरूको समस्यामा परिन्छ।
त्यो हुँदाखेरि तपाईँको अब तपाईँको स्वास्थ्य अवस्था बिग्रिएको छ अथवा मानौँ नर्मलमै हुनुहुन्छ, त्यो काम गरिरहनु भएको छ भने पनि मानौँ नेपालमा तपाईँले मानौँ न नेपालमा एउटा लेबर हाम्रो घर बनाउँदाखेरि कुनै पनि पेसालाई मैले चाहिँ सानोतिनो भन्न त खोजेको होइन, तर पनि सरस्वती बुझ्दाखेरि चाहिँ एउटा घर बनाउँदाखेरि एउटा लेबरले कतिसम्मको त्यहाँनिर उसले दुःख गर्नुपर्छ। त्यहाँ सिमेन्टी बालुवा घोल्नेदेखिबाट इट्टा बोकेर लैजानेदेखिबाट ऊ एकछिन पनि फुर्सद बस्न पाउँदैन। उसको शरीरको दुखाइ के हो र त्योभन्दा बढी दुखाइ तपाईँको यामतोमा काम गर्दाखेरि हुन्छ, त्यति धेरै दुःख हुन्छ। अब काम गर्दै जाँदा सिक्दै जाँदाखेरि त सजिलो हुन्छ, पछि गएर सजिलो मिल्ला, तर सुरुको फेसमा काम नजान्दा, आइडियाहरू नजान्दा त हामीले त एकदमै बलै लगाएर चाहिँ काम गर्नुपर्ने अवस्थाहरू आइरहेको हुन्छ। जस्तो मानौँ अब चिसो काम, चिसो भएको जस्तो यासाईहरूमा काम गर्दाखेरि तपाईँको निमोनिया छ, तपाईँको ज्वरो सन्चो भइसकेको छैन, तपाईँ आएर चिसोमा काम गर्नु परिरहेको छ भने तपाईँको स्वास्थ्य अवस्था अझ बिग्रिन जान्छ। त्यो भएको हुनाले गर्दाखेरि तपाईँको यहाँ न आफ्नो आफन्त साथीभाइ दाजुभाइ कोही नभएको हुँदाखेरि स्वास्थ्य अवस्था चाहिँ नेपालमै राम्रोसँग चेकअप गर्नुहोस्। भिसा सिवाई लागेर भिसा लाग्दैमा मक्ख परेर चाहिँ यताउता डुल्ने यताउता गरेर आफ्नो स्वास्थ्य अवस्था बिगार्नु भयो भने जापानमा आएर तपाईँलाई गाह्रो पर्छ। अलिकति आफू जोगिएर कस्तो कहाँ के कसरी प्रेजेन्ट हुने भन्ने कुरामा थोरै ख्याल गरिदिनु भयो भने जापान आइकन तपाईँलाई चाहिँ धेरै थोरै सजिलो हुन्छ। र अर्को कुरा, जापान आइसकेपछि मैले जुन हाम्रो नेपाली आमा बुबाहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने बच्चा आएको, आफ्नो छोराछोरी जापान आएको 2-3 महिना भएको छैन, बितेको छैन, काम पाइस पैसा कहिले पठाउने हो? हामीले धेरै थोरै ऋण सापाटी गरेरै आएका हुन्छौँ। हामीसँग 15, 18, 20 लाख रुपियाँ कसैको घरमा पनि भन्ने बित्तिकै निस्कैदैन, सरसापाटी खोज यताउता ऋणधन भन्ने कुरा हुन्छ। तर ऋणधन भए भन्दैमा भोलि पैसाको प्रेसर तपाईँले गर्दाखेरि तपाईँको आफ्नो बालबच्चाको ज्यान गयो भने, बालबच्चालाई तलमाथि भयो भने के गर्ने? हिजो भर्खरै तपाईँको आएको लगभग 2-3 महिना 3-4 महिना जस्तो भयो, त्यो भाइ नेपालबाट आउँदाखेरि निमोनिया रहेछ र उसलाई अहिले अब आएर अब त्यही त हो नि, साथीभाइसँग बस्ने, अब यसो यताउता अब साथीभाइसँग रमाउँदाखेरि बियर सियर खाने, चिसो चिसो यताउता गर्दाखेरि उसको स्वास्थ्य अवस्था अझै बिग्रदै जाँदाखेरि उसलाई हस्पिटलमै उपचारको क्रममै उसको चाहिँ मृत्यु भएको छ। र अहिले उसको आफ्नो परिवारको आर्थिक अवस्था राम्रो नभएको हुनाले, एकदमै निम्न स्तरको परिवार भएको हुनाले आफ्नो बच्चाको बडीलाई नेपालसम्म लैजान सक्ने उहाँहरूको नभएको पुँजी नभएको हुनाले गर्दाखेरि मेरो छोरालाई चाहिँ वहीँ नै दाह संस्कार गरिदिनुहोस् भन्ने कुराले गर्दाखेरि अहिले उहाँको छोराको यहाँ दाह संस्कार हुँदैछ हैन। त्यसरी यो कुराहरू तपाईँ हामीमा पनि भोलि अब नहोस् कसैलाई पनि, तर यस्तो परिआएको खण्डमा हामी सम्हालिन गाह्रो पर्छ तपाईँ हामी जोसुकैलाई पनि। त्यो भएको हुनाले गर्दाखेरि पैसाको प्रेसर, काम पाइस् भनेर प्रेसर भन्दा पनि तपाईँले खाना बस्न, तेरो त्यहाँ गइसकेपछिको तेरो जीवनयापन कस्तो छ, सरल छ कि के छ, यता घरतिरको टेन्सन नगर, पिरो नगर, आफ्नो पहिला सुरुमा त्यहाँ एउटा बेस बसाल हैन, सबै कुराहरू म्यानेज ओके भइसकेपछि काम पाइएपछि बिस्तारै पठाउ भन्ने तपाईँकोमा चाहिँ त्यो नभइकन बच्चाहरूलाई विदेश पठाउने आँट नगर्नुहोस् हैन। मैले यसो भन्दै गर्दाखेरि ए ठुलो कुरा गरेँ यताउता भन्ने कुराहरूमा भन्दा पनि यथार्थ कुरा यही नै हो। भोलि आएर जो कोहीलाई पनि यो कुराहरू पर्यो भने सम्हालिन तपाईँ हामीलाई गाह्रो पर्छ। अलिकति विचार गरेर अलिकति आफ्नो बच्चाहरूलाई चाहिँ के बोल्दाखेरि चाहिँ ठिक हुन्छ, के बोल्दा ठिक हुँदैन भन्ने कुरा हाम्रो आमा बुबाहरूलाई राम्रोसँग थाहा छ। यो कुरामा चाहिँ तपाईँहरूले अलिकति ध्यान दिनुभयो भने बच्चाहरूलाई डिप्रेसनमा जाने, काम नपाएर उनीहरू सुसाइडको कुराहरू आउने, यस्ता कुराहरूबाट चाहिँ थोरै न्यूनीकरण हुन्छ। त्यसको लागि चाहिँ हाम्रै घरबाट हामीले सुरुवात नगरी हुँदैन, तपाईँ हामीले नै सुरुवात गर्नुपर्ने हुन्छ हैन। त्यसपछि जो अब वर्किङमा आइरहनु भएको छ, नेपालबाट वर्किङमा जुन यो ब्याचलर भिजा भनिएको छ अथवा कुक भिजा भनिएको छ, यो भिजामा आउनेहरू पनि धेरै दुःख पाउनु भएको छ यति बेला जापानमा भने। यहाँ के भइरहेको छ भने भिजा आउनुभन्दा, सिओई आउनुभन्दा अगाडिको एउटा रेट छ, सिओई आइसकेपछिको रेट अर्को बताइएको छ। यहाँ मान्छेलाई काम लगाइदिन्छु भनेर जापानसम्म लिएर आएका छन्, लिएर आएर तपाईँको 2 हप्तादेखि 1 महिनासम्म काम लगाएका छन्। त्यसपछि ल अर्को कम्पनी खोजेर काममा जाऊ, अर्को यो काम छोडा तिमी भनेर उसलाई कामबाट निकालिएको छ। न भाषा छ, न कोही चिनेको आफ्नो आफन्त न आफ्नो साथमा पैसा छ, कसैसँग पैसा तिरेर कसैको थ्रुबाट कम्पनीमा छिरौँ भने पनि पैसा नभई हुँदैन। यहाँ त आफ्नै नेपाली दाजुभाइले आफ्नै नेपाली दाजुभाइलाई लुटिएको, ठगिएको र लिएर आएर बेचिएको ठाउँ हो यो जापान। म त यही नै भन्छु, मेरो आफ्नो व्यक्तिगत धारणा चाहिँ म यही नै भन्छु। नेपालबाट चाहिने भन्दा बढी रकम असुलेर जापानमा लिएर आएर बेचेका छन् र उनीहरूले न्याय कस पाएका छैनन्। अब अलिकति बुट जानेका बुझेकाहरूले चाहिँ अब धेरै प्रक्रियाहरू थाहा भएकाहरूले पैसाहरू उठाएर आफ्नो लगानी तिरेको पैसा मागेर फेरि नेपाल फर्किनु भइरहेको छ। अब तपाईँको डकुमेन्ट, फेक डकुमेन्ट, अब कुन डकुमेन्ट कस्तो कस्तो डकुमेन्ट हालेर चाहिँ सिओई एप्लाई गरेको छ भन्ने कुरो थाहा छैन क्यान्डिडेटलाई, एप्लाई गर्नेलाई। उनीहरूले भिसा लाग्ने विभिन्न बहानामा उनीहरूलाई उनीहरूसँग भएको डकुमेन्टलाई नदेखाइकन अरू फेक डकुमेन्टहरू देखाएर त्यसरी एप्लाई गरिदिएको छ। पढेको एउटा कलेजमा तर नाम हालिदिएको छ अर्को कलेजमा। त्यस्ता रेकर्डहरू, त्यस्ता जुन यो समस्यामा परेका नेपाली दाजुभाइ दिदीबहिनीहरू दिनहुँ मसँग धेरैजना सम्पर्कमा आउनुहुन्छ। म जस्ता अब जस्तो हामीले चाहिँ यसरी जुन एउटा सजेसन दिइरहेका छौँ, सहयोग गरिरहेका छौँ, हामी जस्ता यस्ता धेरै व्यक्तिहरूलाई झन् कति गएको होला, मसँग मात्रै त्यतिको सङ्ख्या हुनुहुन्छ भने यस्तै अरू अरूहरूलाई झन् कति गइरहेको होला तपाईँ हामीले बुझ्नुपर्छ। नेपालमा हुँदाखेरि नै अलिकति हामी केयरफुल भएनौँ भने हामीले जापान आइकन धेरै दुःख पाउँछौँ। हामी रातिको समयमा नेपालमा जाँदाखेरि बेवारिसी अवस्थामा बाटोमा धेरै नेपाली दाजुभाइहरू दिदीबहिनीहरू अझै पनि भेट्छौँ। त्यस्तै अवस्था छ जापानमा। तपाईँले राम्रोसँग नबुझिकन हाम फाल्दाखेरि, जापानसम्मको बाटो तय गर्दाखेरि जापान आइकन धेरै दुःख पाउनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू अझै पनि अल्पत्र अवस्थामा हुनुहुन्छ। तपाईँ नेपालमै हुनुहुन्छ, को मान्छे मार्फत, जो मान्छे मार्फत जाँदै हुनुहुन्छ अथवा जुनै कन्सल्टेन्सीको मार्फतबाट जाँदै हुनुहुन्छ, उसले तपाईँहरूभन्दा अगाडि लगेका जुन वर्किङमा लगेका व्यक्तिहरूले के कस्तो सुविधा पाएका छन्, जे भनिएको छ त्यो कुराहरू पाएका छ कि छैनन्, होइन? कामको विषयमा कम्पनीबाट पाउन पर्ने सेवा सुविधाको कुराहरूदेखिबाट, तपाईँको भिजा सपोर्टका कुराहरूदेखिबाट, कामको कुराहरूमा कस्तो छ, रेगुलर दैनिकी बोलाइरहेको छ कि तपाईँको फेरि 2 महिना काम दिने, 1 महिना राख्ने, फेरि 1 महिना दिने, 2 महिना राख्ने, काम नदिने गरेर राखेको छ कि के छ, सबै कुराहरू नबुझिकनै हाम फाल्दाखेरि यहाँ आएर कुकुरले नपाउने दुःख पाइरहनु बाहेक अरू विकल्प छैन। त्यो भएको हुनाले गर्दाखेरि चाहे तपाईँ जुनसुकै भिसामा आउनुहोस्, सबैभन्दा इम्पोर्टेन्टको कुरा चाहिँ के रहन्छ भने तपाईँले जुनसुकै भिसामा आउनुहोस् तर कम्युनिकेसन, जापानिज भाषा तपाईँले कम्युनिकेसन गर्न सक्ने लेभलको तपाईँको छ भने जापानमा तपाईँलाई कसैले ठग्न, हेप्न र लुट्न सक्दैन। यो कुरा चाहिँ म 100मा 100% भन्न चाहन्छु। तपाईँसँग यदि भाषा छ भने तपाईँलाई कसैले केही गर्न सक्दैन। यदि तपाईँसँग भाषा छैन भने तपाईँले आफ्नै नेपाली दाजुभाइ दिदीबहिनी कसैसँग सहयोगको अपेक्षा राखेर उनीहरूसँग हारगुहार गर्नुभएको छ भने तपाईँले सडनली उनीहरूले भनेका लागत, उनीहरूले भनेका रकम नतिरिकन उनीहरूले तपाईँलाई सहयोग गर्दैनन्। यहाँ त आफ्नै नेपाली दाजुभाइ दिदीबहिनीबाट जोगिनुपर्ने अवस्था छ। यदि तपाईँसँग भाषा छ भने यी यस्ता समस्याहरूबाट तपाईँ गुर्जिनु पर्दैन। त्यो भएको हुनाले कति लेभल अथवा N3, N4, N5 कति पढ्दाखेरि चाहिँ राम्रो हुन्छ भनेर सोधिने प्रश्न पनि धेरै छ। म के भन्छु भने N3, N4 म केही पनि भन्दिनँ तपाईँलाई, मात्र के हो कम्युनिकेसन एकदमै राम्रो गर्न सक्ने हुनुभयो भने तपाईँ जुनसुकै भिसामा आउनुहोस्, तपाईँले काम सरल र सहज तरिकाले पाउनुहुन्छ। चाहे तपाईँ स्टुडेन्ट भिसामा आउनुहोस्, तपाईँलाई काम खोज्नको लागि, काम पाउनको लागि कुनै आपत्ति छैन, कसैलाई हार गुहार मान्नु पर्दैन, भनिरहनु पर्दैन। तपाईँ आफैले फोन गरेर तेरोमा काम भ्याकेन्सी छ, काम भ्याकेन्सी छ भने म काम गर्न चाहन्छु भनेर तपाईँ आफैले फोन गर्न सक्नुहुन्छ। यदि तपाईँ वर्किङ भिजामा आउनुभएको छ, तपाईँले काम गरिरहनु भएको कम्पनी मन परेन, कम्पनीले दिने सेवा सुविधाहरू तपाईँलाई मन परेन भने तपाईँले तपाईँको आफ्नो नाइयो अनुसार तपाईँले चाहिँ अरू कम्पनीहरू आफैले खोजेर, तपाईँ आफैले मेसेज दिएर, आफैले फोन गरेर अरू कम्पनी सजिलैसँग चाहिँ चेन्ज गरेर अर्को कम्पनी जान सक्नुहुन्छ। यदि तपाईँको विभिन्न पाटोहरू हुन्छन्, विभिन्न कन्डिसनहरू हुन्छन्, त्यो सबै जस्तो तपाईँलाई सहज तरिकाले सरल तरिकाले कम्पनी चेन्ज गर्न मिल्ने कन्डिसनको तपाईँ हो अथवा तपाईँको सरेन्डर एउटा एग्रिमेन्टमा यति वर्ष काम गर्ने र नेपाल फर्किने हो के हो त्यो त त्यो चाहिँ तपाईँको भिजा टाइप्स अनुसार चाहिँ फरक पर्छ, कम्पनी चेन्ज गर्न मिल्ने नमिल्ने र तपाईँको नाइयोले सबैभन्दा महत्त्वपूर्ण भूमिका राख्छ। त्यो भएको हुनाले गर्दाखेरि नेपालबाट आउने जो कोहीले पनि अलिकति राम्रोसँग बुझेर अलिकति खोजी नीति तपाईँले नखोजिकन, तपाईँले बुझ्न नखोजिकन तपाईँलाई कसैले पनि बताउँदैनन्। तपाईँले अहिले हामीसँग विभिन्न सोसल मिडियाहरू छन् हैन, आइसकेपछि जापानमा अथवा जुनसुकै देशमा पनि जाँदै हुनुहुन्छ भने त्यो देशमा अलिकति यसै गरी सोसल मिडियामा आबद्ध भएका व्यक्तिहरूसँग के हो, कसो हो, यो कसरी भइरहेको छ, यसमा आउँदा कस्तो हुन्छ, यहाँ यो ठाउँ आउँदा कस्तो छ भन्ने कुराहरू सोधी खोजी गर्न सक्नुभयो भने तपाईँलाई गाह्रो अप्ठ्यारो पर्दैन। र अर्को कुरा यहाँनिर कन्सल्टेन्सीहरूले, मैले सबै कन्सल्टेन्सीलाई भनेको होइन, कोही त्यस्ता कन्सल्टेन्सी जसले चाहिँ अलिकति विद्यार्थीहरूलाई झुक्काउने काम गरिरहेका छन्, उनीहरूले चाहिँ अलिकति विचार गर्नुहोस्। तपाईँहरू स्टुडेन्टहरूले चाहिँ कस्तो भने उनीहरूले भिसा लगाउनको लागि अथवा कलेजहरू सिटीहरूमा कलेज नपाएको खण्डमा उनीहरूले गाउँतिरको कलेजहरूलाई सँग कुराकानीमा ओके गराएर चाहिँ स्टुडेन्टहरू हाल्न खोजिरहेको हुन्छ। तर यहाँ भनिएको के हुँदो रहेछ भने सिटीमा भन्दा गाउँमा चाहिँ काम पाउन सजिलो हुन्छ, सबै कुरा ठिक हुन्छ भनेर चाहिँ त्यसरी कन्भिन्स गराएका हुँदो रहेछन्। त्यो गलत हो। तपाईँ आफैलाई म इक्जाम्पल दिन चाहन्छु, यदि तपाईँ गाउँमा हुनुहुन्छ भने तपाईँलाई यदि कुनै केही आवश्यक परेको सामानहरू किन्न जान पर्यो, तपाईँ भएको ठाउँमा भएन भने तपाईँ जान पर्यो कहाँ? सिटीमा जानु पर्यो, जहाँ सबै कुराहरू सेवा सुविधाहरू भएका हुन्छन्, सबै कुराहरू पाउने ठाउँ जहाँ हुन्छ। तपाईँलाई आवश्यक परेको कुरा लिनको लागि तपाईँ बजार जानुपर्ने हुन्छ। हो, त्यस्तै हुन्छ। तपाईँलाई कुनै पनि काम गर्नु परे, कामको आवश्यक परे गाउँमा भन्दा पाउन पर्ने सेवा सुविधा, कामको कुराहरूदेखिबाट सबै कुराहरू तपाईँले सिटीमा चाहिँ चाँडो पाउनुहुन्छ। हो, ढिलो चाँडो कसैले सेवखाइ नगरिदिँदाखेरि नपाउनु कुरो अलग छ, तर गाउँमा भन्दा सहरमा नै तपाईँको जापानको जीवनयापन सहज हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। काम पाउनको देखिबाट, तपाईँलाई आवश्यक कुराहरूदेखिबाट सबै कुराहरू। म आफू पनि पहिला सुरुमा गाउँमा बसेँ र अहिले सिटीमा आउँदाखेरि गाउँ र सिटीको भिन्नता के भन्नुहुन्छ भनेर कसैले सोध्नुभयो भने म सबैजनालाई मेरो आफ्नो व्यक्तिगत तर्फबाट सजेसन दिन्छु भनेको नै सिटीमा आउनुहोस्। सिटीमा आउनुभयो भने तपाईँले पाउन पर्ने सेवा सुविधाको र कामको कुराहरूको सबै कुराको चाहिँ फाइदा तपाईँले गाउँमा भन्दा सहरमा लिन पाउनुहुन्छ। तपाईँहरूले राम्रोसँग बुझेर यसै गरी खोजी नीति नगरिकन हाम फाल्दाखेरि यहाँ आएर तपाईँ जुनसुकै भिजामा आउनु भए तापनि गाह्रो अप्ठ्यारो धेरै हन्डरहरू खानुपर्छ। त्यो भएको हुनाले अलिकति बुझेर खोजी नीति गरेर तपाईँभन्दा अगाडि गएका तपाईँका आफ्ना आफूले चिन्नुभएका आफ्नो आफन्त साथीभाइलाई सोध्नुभयो भने उहाँले सबै कुरा जे हो त्यही आफ्नो जापानमा उहाँले बिताउनु भएका वास्तविक कुरा तपाईँहरूलाई दुरुस्तै बताइदिनुहुन्छ। त्यो भएको भएर आफू सानो आफू ठुलो नबन्नुहोस्। यो बेला आफू सानो बनेर कसैले तपाईँले धेरै कुराहरू सोध्नु खोज्नु बुझ्नु भयो भने भोलि तपाईँ यो ठाउँमा आइसकेपछि तपाईँ चाहिँ अरूभन्दा जसलाई थाहा छैन उनीहरूलाई थाहा नभएको व्यक्तिभन्दा तपाईँलाई सबै कुरो थाहा भइसकेपछि तपाईँको आफ्नै एउटा छुट्टै स्ट्यान्डर्ड हुन्छ। जापान आइसकेपछि जापानमा आएर तपाईँको जीवनयापनमा एकदमै धेरै सरल र सहज मिल्ने भनेको नै जापानिज भाषा। तपाईँले राम्रो बनाएर आउनुहोस्। तपाईँहरू सबैजनालाई फेरि पनि जापानमा आउँदै गर्नुहुने सबैजनालाई welcome छ।